प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाराको एक सुधार गृहमा कुटपिट गरी एक युवाको हत्या, 7 जना पक्राउ, थप अनुसन्धान हुँदै। भूकम्पको 15 महिनापछि जाजरकोटमा क्षतिग्रस्त संरचनाको विस्तृत मूल्यांकन प्रक्रिया सुरु, 400 प्राविधिकले एक महिना काम सक्ने। प्रदेशका नीति र ऐनमा आफ्ना मुद्दा समावेश गर्न लुम्बिनी प्रदेशका दलित र सीमान्तकृत सदस्यलाई सकस। र पूर्वी तराईमा आदिवासी सन्थाल समुदायमा सोहराय पर्वको रौनक, संस्कृतिको जगेर्नाको लागि युवाको सहभागिता बढाइँदै। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सातौं पटक आहारारा पोखरा गोल्ड कपको उपाधि जित्ने नेपाल पुलिसको लक्ष्य लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा सञ्चालन गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा 8 सिट उपलब्ध गराएको छ। यसअघि general practice in emergency medicine MDGP एक सिट मात्र उपलब्ध गराएको भनी चौतर्फी आलोचना भएपछि आयोगले कोटा थप गर्ने निर्णय गरेको हो। जिल्ला प्रहरी कार्यालय बाजुरामा नागरिक मैत्री पुस्तकालयको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। प्रहरी कार्यालयमा आउने सेवाग्राही र जिल्लामा रहेका नागरिकले फुर्सदको समयमा ज्ञान आर्जन गर्ने गरी जिल्लाका 9वटै स्थानीय तहको सहयोग र प्रहरीको श्रमदानमा भवन निर्माण गरी पुस्तकालय स्थापना गरिएको हो। पाल्पामा उत्पादन हुने मह राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा बजार खोजी गर्न नेपाली मह मूल्य श्रृङ्खलाको लागि बजार पहुँच कार्यक्रम सुरु भएको छ। कार्यक्रमले मौरीपालक किसान, प्रशोधनकर्ता, व्यापारी, सरकारी प्रतिनिधिहरूबीच समन्वय र सहकार्यलाई प्रवर्धन गर्नुका साथै सञ्जाल स्थापना गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। काठमाडौँबाट नुवाकोटको त्रिशुली जाँदै गरेको ट्रकमा रहेको ग्यास सिलिन्डर लिक भएको छ। बा 2 ख 4673 नम्बरको ट्रकमा लोड गरिएको एमानिया ग्यास सिलिन्डर त्रिभुवन राजपथ अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 8 बाहुन डाँडामा पुग्दा एक्कासी लिक भएर धुवाँ निस्किएको थियो। पाँचथरको फिदिममा घुमफिर गर्दै फोटो खिचेर सामाजिक सञ्जालमा पस्कन रुचि भएका युवा लक्षित लभ पोस्ट निर्माण भएको छ। सदरमुकाम फिदिम बजार नजिकै फिदिम नगरपालिका र स्थानीयको लागतमा लभ पोइन्ट निर्माण गरिएको हो। हामीसँग बाँकी नै छन् सातौं पटक आहारा र पोखरा गोल्ड कप उपाधि जित्ने नेपाल पुलिसको लक्ष्य, उज्बेकिस्तानको ब्ल्याक बुल्सको फाइनलको तयारी र प्रदेशका नीति र ऐनमा आफ्ना मुद्दा समावेश गर्न लुम्बिनी प्रदेशका दलित र सीमान्तकृत सदस्यलाई सकस समुदायका वास्तविक समस्या हल गर्न माग।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाराको कलैयामा रहेको नवजन्म सुधार केन्द्रमा एकजना पुरुषको हत्या भएको छ। हत्या हुनेमा कलैया उपमहानगरपालिका 9 का 37 वर्षीय धीरेन्द्र भन्ने प्रदीप प्रसाद मण्डल रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। कलैया बजारमा रहेको नवजन्म पुनर्स्थापना केन्द्रमा मण्डल 17 दिन अगाडिदेखि भर्ना भएका थिए। उनको गैराती हत्या भएको हो। गैराती केन्द्रभित्र सजाय दिने विषयमा झगडा हुँदा कुटपिट भएको र कुटपिटमै मण्डलको ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
त्यहाँ झगडा भयो, कुटपिटकै कारणले सुधार गृहमा राखिएको प्रदीप मण्डलको मृत्यु भयो। यसले कारण यो चाहिँ हत्या हो, हत्या भयो। त उद्देश्य हत्या गर्ने भन्ने त देखिँदैन, तर आक्रोशमा आवेशमा त्यहाँ अलिक बढी कुट्ने काम भयो, कुट्दै कुटाएको कारणले मृत्यु भएको छ। एउटा अब कर्तव्यको घटना भयो, कर्तव्य ज्यान।
कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा कलैयाका सरफराज मन्सुरी, निरज सराफ, मोहम्मद आसु मिया शेख, अरुण सराफ, परमेश्वर शाह, तमन्ना अली, सागर गुप्ता रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। पीडित परिवारले पनि उनीहरूमाथि कर्तव्य ज्यान सम्बन्धी जाहेरी दिएको र कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा समेत दर्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार केन्द्रभित्र राखिएको सीसीटीभी फुटेजमा पनि कुटपिट गरेको स्पष्ट देखिएको छ। मृतकको शव कलैया प्रादेशिक अस्पतालमा राखिएको छ भने पोस्टमार्टम रिपोर्ट आएपछि थप विवरण खुल्ने प्रहरीले जनाएको छ। जाजरकोट भूकम्पको झण्डै 15 महिनापछि भूकम्पबाट क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढेको छ। जाजरकोटमा भूकम्पबाट करिब 76,000 व्यक्तिगत घरहरू र 600 सार्वजनिक संरचनामा क्षति पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क रहेको छ। संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा पुनर्निर्माणको लागि 21 अर्ब रुपैयाँ विनियोजन गरेको छ। प्राधिकरणले भूकम्पबाट क्षति भएका संरचनाको विस्तृत क्षति मूल्याङ्कन गर्न विपद अध्ययन केन्द्र, इन्जिनियरिङ अध्ययन संस्थान र त्रिभुवन विश्वविद्यालयसँग माघ 21 गते सम्झौता गरेको थियो। मूल्याङ्कनको काममा 400 जना प्राविधिक खटिने प्राधिकरणले जनाएको छ। केही प्राविधिक सम्बन्धित पालिकाहरूबाट पनि परिचालन गरिने र प्राधिकरणबाट 19 जना इन्जिनियरलाई क्षतिको मूल्याङ्कनको लागि पठाइनेछ। पुनर्निर्माणको लागि पहिलो चरणमा अर्थ मन्त्रालयले 3 अर्ब 15 करोड रुपैयाँ प्राधिकरणको खातामा पठाएको छ। मूल्याङ्कनको काम सम्पन्न गर्न एक महिना लाग्ने बताइएको छ। अहिलेसम्म जाजरकोटमा 34,000, रुकुम पश्चिममा 32,000 र सल्यानमा 1,300 अस्थायी आवास निर्माण भएका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 154 जनाले ज्यान गुमाएका थिए। भूकम्पपछि त्रिपाल र अस्थायी टहरामा 44 जनाको ज्यान गएको थियो भने बाढी पहिरोमा परी 12 जना भूकम्प पीडितले ज्यान गुमाएका छन्। गत वर्ष कार्तिक 17 गते बारेकोट गाउँपालिकाको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। लुम्बिनीका दलित र सीमान्तकृत समुदायका प्रदेशसभा सदस्यहरूलाई प्रदेशका नीति र ऐनमा आफ्ना मुद्दा समावेश गर्न सकस भएको छ। समुदायको वास्तविक समस्या हल गर्ने गरी नीति र ऐन बनाउन उनीहरूले गरिरहेको प्रयास पनि सराहनीय छ।
लुम्बिनी प्रदेशका 87 प्रदेशसभा सदस्य मध्ये 5 जना दलित समुदायबाट र 4 जना मुस्लिम समुदायबाट गरी 9 जना सीमान्तकृत समुदायका प्रदेशसभा सदस्य छन्। उनीहरूले प्रदेशसभा सदस्यको साझा दायित्वसँगै दलित र सीमान्तकृत समुदायका मुद्दाहरूलाई मूल प्रवाहीकरण गर्न सरकारको नीति कार्यक्रम र ऐन कानुन निर्माणमा पहल गरिरहेका छन्।
गरिब जनताको हकहित र अधिकारको निम्ति अल्पसङ्ख्यक, जनजाति, आदिवासी, लोपोन्मुख हरेक महिलाहरूको समेत हकहित र अधिकारको निम्ति विभिन्न किसिमका कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने र ऐन निर्माण गरी ती जनताको आधारभूत आवश्यकता परिपूर्तिको लागि सरकारले अधिकतम पहल गर्नु जरुरी छ।
दलित र सीमान्तकृत समुदायका प्रदेशसभा सदस्यहरूले सदनदेखि सरकारसम्म खबरदारी गरिरहँदा त्यसको प्रभाव लुम्बिनी प्रदेशका ऐन तथा कार्यक्रममा पनि देखिन थालेको छ। जस्तो कि प्रदेश निजामती ऐनमा दलितका लागि 15% र सीमान्तकृत समुदायका लागि 3% आरक्षण छुट्टिएको छ। सीमान्तकृत समुदायको 3% मध्ये 1% यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि छुट्याइएको छ।
निजामती ऐन बनाउँदै गर्दा हामीले दलित समुदायलाई 15% आरक्षण क्लस्टर र सीमान्तकृतलाई 3% क्लस्टर हामीले छुट्याउन सफल भएका छौँ। र अहिले लगत्तै हामीले यो दलित अधिकार ऐन पनि अब आउँदैछ र त्यसमा चाहिँ दलितको अधिकारका कुरा र विशेष गरी सीमान्तकृतलाई पनि र समग्रमा चाहिँ त्यो ऐनले चाहिँ अब दलितका अधिकार र त्यसको विषयमा चाहिँ हामी पैरवी गर्दैछौँ।
दलित र सीमान्तकृत समुदायबाट आएका प्रदेशसभा सदस्यहरू राजनीतिभन्दा सामाजिक अभियानबाट खारिएर नीति निर्माण तहसम्म आएका हुन्। जातीय, वर्गीय र धार्मिक भेदभाव भोगेका उनीहरू नीति निर्माणबाटै दलित एवं सीमान्तकृत समुदायको अवस्था फेर्न लाग्नुले उनीहरूको उपस्थिति गर्विलो र अर्थपूर्ण बनेको जानकारहरू बताउँछन्।
र यी बनिरहने कानुनहरूमा पनि दलितहरूको जुन उत्पीडन थियो, जुन विभेद थियो, त्यो अन्त्य गर्ने खालको कुरा सुनिश्चित छ कि छैन? दलितहरूको उत्पीडनहरूको विभेदमा परेका पारिएका मान्छेहरूको जुन खालको सामाजिक आर्थिक पछौटेपन छ, जो खाडल छ, यसको परिपूर्ति गर्ने खालको छ कि छैन भनेर यो दृष्टिकोण यो चस्माले हेर्नुपर्छ। र यो चस्माले हेरिसकेपछि यसलाई कानुनमा संशोधन गर्नका लागि चाहिँ हामीले त्यही खालको भूमिका खेल्नुपर्छ।
संविधानको सुन्दर पक्ष समावेशितालाई पछ्याउँदा दलित र सीमान्तकृत समुदायका सदस्य समेत नीति निर्माण तहमा पुगेका छन्। उनीहरूको ज्ञान र अनुभवलाई सामाजिक विकृति र विसङ्गतिका विरुद्ध काममा केन्द्रित गर्न सके दलित र सीमान्तकृत समुदायका वास्तविक समस्यालाई नीति र कार्यक्रम मार्फत नै बदल्न सकिनेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आदिवासी सन्थाल समुदायमा सोहराय पर्वको रौनक चुलिएको छ। झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने सीमान्तकृत जाति सन्थालले माघ पूर्णिमाको दिनदेखि 6 दिनसम्म सोहराय पर्व मनाउने गर्दछन्।
आदिवासी सन्थाल समुदाय प्रकृति पूजक जाति हुन्। सोहराय पर्व सन्थाल जातिको मुख्य चाड हो। हिउँदको बालीनाली घर भित्राएपछि सोहराय सुरु हुन्छ। यो पर्व माघ पूर्णिमाको दिनदेखि 6 दिन मनाउने चलन रहिआएको छ। विवाह गरी गएका छोरी चेली माइतमा बोलाई मिठो मसिनो खुवाउने चलन छ। कुटुम्बको घर गएकी चेलीबेटी समेत सोहराय पर्वमा हर्षित हुन्छिन्, बाबुआमा दाजुभाइ भेट्ने खुसीमा।
चेलीबेटी जति जान बिहे गरेर गएका छन्, सोहराई भनेको चेलीबेटीलाई सबैले बोलाउने समेटिने हो। सोहराई कहिले आउँछन् र हामी बा आमालाई भेट्न जान्छु र दाजुभाइसँग भेट्न जान्छु। अनि जे छ भने त मसिनो ठुलो के बनाएको चिजहरू सबै बसेर खाने, त्यसको लागि हो यो सोहराई भनेको हाम्रो।
पूर्वी नेपालमा बसोबास गर्ने सन्थालको जनसङ्ख्या 53,000को हाराहारीमा छ। यो समुदायमा ठूलो सङ्ख्या शिक्षाको अवसरबाट वञ्चित छ। शिक्षाको अभावले उनीहरू गुजाराका लागि मजदुरी र खेतीपाती गर्छन्। पढेलेखेका सन्थाल रोजगारीका लागि विदेशिएका छन्। त्यसैले संस्कृति घट्दै गएको उनीहरू बताउँछन्।
शिक्षित भए तापनि उनीहरूले चाहिँ अब सबै थोक बाहिरै गएर हुने भयो भन्ने कुरालाई बुझ्न थाले। त्यसो हुँदाखेरि चाहिँ अलिकति युवाहरू यसमा बाहिरिन थालेपछि चाहिँ हाम्रो अलिकति संस्कृति घट्दै गएको हो।
पुर्खाहरूले प्रयोग गरेका सामग्री लोप हुन लागेकाले युवा पिँढीलाई महत्त्व बुझाउने उद्देश्यले सोहराय पर्वमा विभिन्न सामग्रीको प्रदर्शन समेत गरिएको छ। प्रदर्शनीमा टामा, ढोल, बटा, डुल्की, राहट, घुक्रो, कुर्ताल, मादल, हार्मोनियम राखिएको छ।
युवावर्गले चाहिँ यो है हाम्रो महान चाड, यसरी चाहिँ मनाउनुपर्छ, भोलि आउने पिँढीहरूलाई पनि हामीले चाहिँ यो तरिकाले मनाउनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीले चाहिँ विभिन्न चाहिँ हाम्रो समुदायले चाहिँ अब युज गर्ने सामानहरू बाजागाजादेखि लिएर हतियारहरूदेखि लिएर बारदेखि लिएर होइन, त्यो कुरा चाहिँ आउने पिँढीहरूलाई पनि केही शिक्षा दिउँ भन्ने कुराले पनि यो आजको दिन चाहिँ हामीले कार्यक्रम सँगसँगै हाम्रो यो प्रदर्शनीहरू पनि हामीले राखेका छौँ।
आफ्नो भाषा, संस्कार र संस्कृतिको जगेर्ना गर्दै युवा पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले सामूहिक रूपमा सोहराय पर्व सन्थाल समुदायले मनाएका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
आहारारा पोखरा गोल्ड कपको उपाधिको लागि भोलि 2:30 बजे विभागीय टोली नेपाल पुलिस क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा जारी प्रतियोगिताको उपाधि जित्ने दुवै टिमको दावी छ। यसपटक पुलिस सर्वाधिक 7 पटक आहाराराको उपाधि जित्ने दाउमा छ भने पहिलो पटकको सहभागितामै फाइनलमा स्थान बनाएको ब्ल्याक बुल्सले उपाधि जित्दै इतिहास रच्न चाहन्छ। आज आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै पुलिसका प्रशिक्षक चेतन घिमिरेले फाइनलको लागि तयार रहेको बताए। उनले ट्रफी जितेर इतिहास बनाउने लक्ष्यका साथ मैदानमा उत्रने उल्लेख गरे। पुलिसका कप्तान रामवाजीले टिममा युवा खेलाडी रहेको र आफ्नो रणनीतिले काम गरिरहेको बताउँदै सोही रणनीतिका आधारमा फाइनल खेल्ने बताए। राम्रो खेलेर नतिजा आफ्नो पक्षमा पार्ने उनले विश्वास व्यक्त गरे।
Technically wise, tactically wise they are playing in a good style होइन, प्लेइङ स्टाइल राम्रो छ उनीहरूको। सो त्यो बावजुद पनि हाम्रो प्लेयर पनि एकदमै मेन्टली प्रिपेयर छन् फर फाइनलको लागि चाहिँ। र हामी पनि अब एउटा गुड स्पिडमा छौँ हामी चाहिँ होइन। राम्रो तिनवटा म्याचेस राम्रो विन गऱ्यौँ हामीले चाहिँ, त्यसले गर्दा पनि अलिकति मोरल बुस्ट पनि छ। र यङ भनि पनि रहेको छु, अब यङ प्लेयर पनि छन् हाम्रो, त्यहाँमाथि न्यू प्लेयरहरू पनि छन्, त्यसले गर्दा चाहिँ अलिकति राम्रो ग्रुमिङ हुँदै आएको छन् केटाहरूमा चाहिँ।
त्यसैगरी ब्ल्याक बुल्सका प्रशिक्षक अब्दुल अजिज निसुनबभले दुवै टिमको फाइनल जित्ने सम्भावना बराबरी रहेको भन्दै प्रतिस्पर्धात्मक हुने दावी गरे। नेपालमा पहिलो पटक प्रतियोगिता खेल्न आएको ब्ल्याक बुल्सका कप्तान जाकिर गिरले फाइनल खेलका लागि उत्साहित रहेको बताए।
Final always team Nepal Police and me 50-50 final goal. Final one goal, two goal, game finish. One game no fit good, second game small good. Tomorrow maybe inshallah very good game. Watch Nepal Police Group I watch. No big players. Baby, very fast, tactical good team.
Nepal पुलिसले यसअघि 2058, 59, 64, 65, 66, 74मा गरी 6 पटक आहारा र गोल्ड कपको उपाधि जितिसकेको छ। यो पटक उपाधि जित्न सके पुलिस पोखरा गोल्ड कपको सर्वाधिक उपाधि जित्ने एक्लो टोलीको इतिहास रच्नेछ। सेमिफाइनलमा पुलिसले चर्च बोइज युनाइटेड क्लब र ब्ल्याक बुल्सले थ्री स्टार क्लबलाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।